छ्याछल्लो दर्शकवृन्द, म मेनुका डुम्जन र यो हो कार्यक्रम समावेशी समाज। यस कार्यक्रममा हामीले विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचान बारेका सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। त्यही क्रममा आज हामीले गुरुङहरूको मौलिक नृत्य घाटु र कौडाबारे सामग्री तयार पारेका छौँ।
आफूलाई तमु भनी चिनाउने गुरुङ समुदाय कला र संस्कृतिमा सम्पन्न छ। गुरुङहरूको मूल थाकथलो नेपालको गण्डकी प्रदेश क्षेत्र, विशेष गरी कास्की, लमजुङ, गोर्खा, स्याङ्जा र तनहुँ जिल्लाहरू मानिन्छ, जहाँ आज पनि गुरुङ समुदायको मौलिक कला, संस्कार र संस्कृति जीवन्त रहेको पाइन्छ। तर विविध कारणले बसाई सर्ने क्रममा मूल थाकथलो छोडी नेपालको पूर्वी क्षेत्रमा बसोबास गर्दै आएका गुरुङहरूको हकमा भने सोही कुरा भन्न सकिन्न। वर्षौं अघि नेपालको पूर्वी भाग हालको कोशी प्रदेश आएर बसोबास सुरु गरेका गुरुङहरूले भने आफ्नो भाषा, कला र संस्कृति पुस्तान्तरण गर्न असमर्थ रहे, जसकारण पूर्वमा गुरुङ भाषा, कला र संस्कृति जीवन्त रहन सकेन। हाल भने तमु ह्युल छोज्दी र यसका अन्य भातृ सङ्घ सङ्गठनहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्नुका साथै समय समयमा गुरुङ भाषा लगायत गुरुङ कला संस्कृतिबारे प्रशिक्षण कक्षाहरू पनि सञ्चालन गर्ने गरेको छ। यसले नयाँ गुरुङ पुस्तालाई गुरुङ भाषा, कला र संस्कृतिसँग जोड्ने काम गरेको छ।
यो तमु युल्लो छोज्दी गुरुङ राष्ट्रिय परिषद भनेको चाहिँ मूल समिति हो, हैन, मूल समिति हो। र यो समिति अन्तर्गत विभिन्न किसिमका अरू जनवर्गीय समितिहरू पनि छन् र हाम्रो यो संस्कार संस्कृतिहरू, परम्पराहरू, भाषा वेशभूषाको संरक्षण सम्वर्धनको लागि फेरि छुट्टै अर्को भाषा संस्कृति समिति पनि छ, हैन, यसै अन्तर्गतमा। र हामीले यसरी नै विभिन्न किसिमको कार्यक्रमहरूमा विशेष गरी जस्तो आज हामीले यो गुरुङहरूको भाङ्रा लगाएर आइरहेको छौँ नि, अनि हाम्रा चेलीबेटीहरू देख्नुभयो होला, सबैले आफ्नो वेशभूषामा सजिएर आउनु भएको छ। त्यो चाहिँ एक हिसाबले अनिवार्य नै भनेर भनिएको हुन्छ। कतिपय साथीभाइहरूले नगरेको पनि हुनसक्छ, अवज्ञा गरेको अवस्था पनि हुनसक्छ, तर पनि यो एउटा वेशभूषाहरूलाई चाहिँ हामीले चाहिँ परिचित गराउनको निम्ति र हामी आफै पनि यो वेशभूषाहरूसँग फ्यामिलियर हुनको लागि चाहिँ यो कामहरू गरिरहेका छौँ। अनि अर्को अब हाम्रो भाषाहरूको निम्ति पूर्वमा विशेष गरी तमुहरूको भाषाहरू बोलिने गरेको छैन त्यति धेरै, किनकि पूर्वमा भनेको पश्चिमकै यो हाम्रो गोर्खा राज्यको विस्तार सँगसँगै सेना भएर आएकोहरू र उनीहरूलाई यहाँ ल्याएर बडा हाकिम बनाएर राखेको र उनीहरूबाट नै यो गुरुङहरू फैलिएको, पूर्वतिर फैलिएको हुनाले त्यहाँ त्यतिखेरको राज्य व्यवस्थाको आधारमा चाहिँ त्यो भाषा सासा बोल्न चाहिँ वञ्चित गराइएको थियो र उनीहरूकै सत्ताधारीहरूकै भाषाहरू चाहिँ बोल्नुपर्ने भन्ने अवस्थाको कारणले सायद हाम्रा पिता पुर्खाहरू जो पूर्वतिर आए, अहिले प्रस्तावित जुन तमुवान भनेको छ नि, त्यहाँ 7-8 वटा जिल्ला छ, त्यो जिल्लाबाट बाहिर आएकाहरूले त्यति नसिकेको हुनाले दिनानुदिन दैनिक रूपमा चाहिँ यो भाषाहरूलाई प्रयोग गर्न सकेको अवस्था चाहिँ छैन यहाँ चाहिँ। तर हाम्रो गुम्बाहरूमा विभिन्न किसिमको भाषा पठन पाठनको कार्यक्रमहरू सुचारू भइरहेको छ। त्यसको निम्ति हाम्रो तमिल सोच्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समितिबाट केही बजेटहरू पनि विनियोजन गर्ने गरेको छ र त्यसरी धेरै हाम्रा यङ्स्टरहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई भाषाहरू सिकाउने र हामी पनि इच्छुकहरूले सिक्ने गरेका छौँ। अनि अर्को अब हाम्रो संस्कृतिहरू जुन संस्कार संस्कृतिहरू छ नि, अब संस्कार संस्कृतिहरूमा त हाम्रो रिचुअल जन्मेदेखि मृत्युसम्मको जुन संस्कार संस्कृतिहरू छ त्यो चाहिँ वास्तवमा अहिले एक हिसाबले लामा गुरुहरूले नै जुन के अरे चाहिँ हामीलाई सिकाउनुहुन्छ त्यो हिसाबले नै हामी गर्छौँ, होइन। उहाँहरूले नै गर्ने र हाम्रो गुरुहरू नै उहीँ हुनुभएको हुनाले उहाँहरूले भनेअनुसार गर्छौँ। र त्यस अलावा पनि हाम्रो गुरुङहरूको चाहिँ आफ्नै छुट्टै बुद्ध धर्मसँग सम्बन्धित नभइकन गुरुङहरूको मात्रै छुट्टै एउटा कुल धर्मको रूपमा हाम्रो आफ्नो प्रकृति पूजाको धर्महरू पनि छ। त्योसँग सम्बन्धित थुप्रै संस्कार संस्कृतिहरू छ। त्यो चाहिँ हामीले पश्चिमतिरबाट हुन्छ या कहाँबाट हुन्छ अन्य ठाउँहरूबाट पनि विज्ञहरूलाई, एक्सपर्टहरूलाई, त्यस सम्बन्धी जानकारहरूलाई बोलाएर हामीले विभिन्न समयहरूमा चाहिँ के अरे सिकाउने गरेका छौँ, प्रशिक्षण दिने गरेका छौँ र त्यसलाई अब यहीँ हाम्रो गाउँठाउँमा पनि लागू गराउनको निम्ति होइन सबैलाई प्रेरित गरिरहेका छौँ। त्यही हिसाबले चाहिँ अब तमिलो सोती गुरुङ राष्ट्रिय परिषदले त्यसको विशेष निगरानी गरिरहेको छ भने अब तमिसो हिउल के अरे छोजदी गुरुङ महिला राष्ट्रिय परिषद पनि छ, विभिन्न जिल्लामा छ, इकाइहरू छ, केन्द्रमा पनि छ होइन। र पूर्वतिर चाहिँ विशेष गरी जिल्ला इकाइहरूले चाहिँ विशेष प्राथमिकता साथ आफ्नो भाषा धर्म संस्कृतिहरू सिकाउने कामहरू उहाँहरूले पनि फेरि त्यसै गरी आफ्नै पहलमा पनि विज्ञहरूलाई, जानकारहरूलाई बोलाएर चाहिँ सिकाउने गरिएको छ। त्यसैले अहिलेको अवस्थामा चाहिँ पहिलेको जुन लोकतन्त्र आउनुभन्दा अगाडि अथवा प्रजातन्त्र आउनुभन्दा अगाडिको जुन शून्य अवस्था थियो नि, शून्य अवस्थाबाट चाहिँ धेरै राम्रो विकासहरू भइसकेको अवस्था छ यतिखेर चाहिँ। तर पनि यो पर्याप्त चाहिँ छैन, सन्तोषजनक भइसकेको छैन।
सुनसरी जिल्लालाई मात्र हेर्ने हो भने पनि एक दशक अघिसम्म मात्र यहाँका धेरैजसो गुरुङहरूलाई आफ्नो संस्कार संस्कृतिबारे केही पनि थाहा नभएको अवस्था थियो भन्ने कुरा धरान घर भएका तम्मुह्योल छोज्दीका केन्द्रीय सल्लाहकार खम्बासिंह गुरुङ बताउनुहुन्छ। उहाँका अनुसार पहिले यहाँका गुरुङहरू न त गुरुङ भाषा बोल्न सक्थे न त गुरुङ पोसाकमा नै भेला हुन्थे। हाल भने सांस्कृतिक कार्यक्रमहरूमा गुरुङहरूको मौलिक वेशभूषामा उल्लेख्य सहभागिता र गुरुङ समुदायको बढ्दो जागरुकता देखेर खम्बासिंह गुरुङ निकै खुसी हुनुहुन्छ।
सांस्कृतिक नाचहरू हाम्रो चाहिँ नि कौडा नाच र चाहिँ नि घाटु नाच, छेटो नाच र त्यो छेटो नाच चाहिँ हाम्रो अलिकति भनौँ छेटो नाचको चाहिँ नि झ्याम्टा र ढोलहरू बजाएको हुन्छ, त्यो चाहिँ नि हामीसँग छ, तर चाहिँ नि अझै उहाँहरू ल्याउनु भएको छैन होइन। त्यस कारणबाट अरू चाहिँ झ्याउरे नाचहरू र के अरे मारुनी नाचहरू र त्यस्तै गरेर दोहोरी नाच चाहिँ हाम्रो चाहिँ नि मुख्य चाहिँ नि सांस्कृतिक नाच हो। पूर्वतिरको चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ नि करिब करिब हामी 51 सालदेखि हामीले चाहिँ नि यो लागू गरेको हो। र यहाँ चाहिँ नि हाम्रो यो दुईवटा संस्था थियो यहाँ, अम्बर्डर र चाहिँ रामगञ्ज बेलगछिया सहित यहाँ पोसाक लाउने मान्छे पनि भेटिँदैन थिए र अहिले पोसाक लाएर चाहिँ नि आएको देखियो।
घाटु र कौडा गुरुङ समुदायको प्रमुख लोकनृत्यहरू हुन्। घाटु नाच विशेषतः गुरुङ जातिको प्रचलित लोकनृत्य हो। यो एक शास्त्रीय नाच हो जुन गुरुङ लोक संस्कृतिमा आधारित छ। यसलाई गीति नाटक पनि भन्न सकिन्छ।
जसमा देवीहरूको जीवनगाथा, युद्ध, प्रेम, बिछोड र पुनर्जन्मका कथाहरू व्याख्या गर्ने गीतमा नाचिन्छ। घाटु नृत्यका लागि गुरुवाहरूले गीत गाउँदछन् र किशोरीहरूले नाच्ने गर्दछन्। यो नृत्य लयबद्ध ढङ्गले बिस्तारै नाच्ने गरिन्छ। नृत्य गर्दा किशोरीहरूले शिरमा विशेष किसिमको श्रीपेच लगाएका हुन्छन्, जुन 5 रङको धागोले बाँधिएको हुन्छ। घाटु दुई प्रकारका हुन्छन्, सती घाटु र बाह्रैमासे घाटु। सती घाटु श्री पञ्चमीदेखि सुरु भएर वैशाख पूर्णिमासम्म नाच्ने गरिन्छ। यसमा घाटुको सम्पूर्ण विधि पुर्याएर नाचिन्छ। बाह्रैमासे घाटु भने वर्षैभरि नाच्न मिल्दछ।
घाटु नृत्य चाहिँ विशेष गरी हाम्रो गुरुङहरूको पश्चिमाञ्चल क्षेत्र, गण्डकी क्षेत्र, जस्तै अब लमजुङ जिल्लातिर भयो, लमजुङतिर, गोर्खातिर, कास्कीतिर, तनहुँतिर नाच्ने गरिन्छ। यो नाच चाहिँ विशेष गरी अब श्री पञ्चमीदेखि चाहिँ लाइक मूल आधारमा स्टार्टिङ पुरै विधि अनुसार चाहिँ श्री पञ्चमीदेखि सुरु गरिन्छ र अन्त्य चाहिँ वैशाख पूर्णिमाको दिनमा गरिन्छ। आखिर त्यो दिन चाहिँ फेरि वैशाख पूर्णिमा भन्नाले बुद्ध जयन्ती। र घाटु नृत्य चाहिँ विशेष गरी अब आफ्नो गुरुङ बस्तीहरूमा पहिलादेखि रहिरहेको ठेट संस्कृति मान्ने गुरुङ बस्तीहरूमा चाहिँ यसै गरी मैले भने जस्तै श्री पञ्चमीदेखि बुद्ध जयन्तीसम्म नाच्ने गरिन्छ भने ठाउँ र भेगअनुसार चाहिँ विशेष विशेष मेलाको अवसर पारेर बुद्ध जयन्तीको दिनमा चाहिँ निकाल्ने गरिन्छ। र घाटु नाच चाहिँ विशेष गरी दुई प्रकारको हुन्छ। घाटु नाच सती घाटु र अर्को चाहिँ बाह्रमासे घाटु भयो। सती घाटु चाहिँ पुरै सिस्टमेटिकली अब पुरै विधि अनुसार अब घाटु गुरुहरूको सहायताले घाटु गुरुहरूले चाहिँ घाटुको गीत गाउँदै मादलको तालमा घाटु सरीहरूसँग पुरै घाटुको पोसाकमा सजिएर बिस्तारै आफ्नो ढिलो मादलको ताल अनुसारै बिट मिलाउँदै नाच्नुपर्ने हुन्छ भने बाह्रमासे घाटुमा चाहिँ अब बिट त अब त्यही नै भन्दा हुन्छ, बिस्तारै नै हुन्छ। तर सती घाटु र बाह्रमासे घाटुमा चाहिँ के फरक छ भने सती घाटु एउटा स्पेसिफिकल्ली एउटा टाइममा भयो नि, अब श्री पञ्चमीदेखि बुद्ध जयन्तीसम्म नाचिन्छ भने बाह्रमासे घाटु चाहिँ बाह्रै महिना मनोरञ्जनको लागि नाच्न मिल्छ। र सती घाटुको चाहिँ विशेष गरी केसँग सम्बन्ध छ भने हाम्रो गुरुङ राजा परशुराम र रानी यम्फावतीसँग सम्बन्धित छ। यसमा चाहिँ हाम्रो परशुराम, गुरुङ परशुराम राजा चाहिँ अब जङ्गलमा शिकार खेल्न जाने बेलामा जङ्गलमा शिकार खेल्न जाने बेलामा चाहिँ उहाँको त्यही अब मृत्यु हुन्छ र रानी यम्फावती चाहिँ त्यस बेला अब दुःखको मोहमा अब उहाँ चाहिँ सती जान आँट्नु भएकोमा त्यही कथासँग रिलेटेड भएर यो हाम्रो सती घाटु नाच चाहिँ त्यहीसँग रिलेटेड भएर नाच्ने गरिन्छ विधिवतापूर्वक। र बाह्रमासे घाटु चाहिँ अघि मैले भने जस्तै बाह्रै महिना अब पाहुनाहरूको लागि, सत्कारको लागि, मनोरञ्जनको लागि त्यस्तै 12 मास बाह्रै महिना नाच्ने गरिन्छ। घाटु नाचमा चाहिँ विशेष गरी अब गुरुङ पोसाकै लाइन्छ। गुरुङ पोसाकमा अब भयो माथिको चोली भयो, चौबन्दी चोली, गुन्यु, गुन्युको सट्टा फरिया पनि लाउने गरिन्छ। अनि त्यसमाथि फगी पटुकी भइहाल्यो, त्यसमा मुङ्गामाला, गुरुङहरू चाहिँ विशेष गरी पिरुमाला भनिन्छ। र साथसाथै कुनै कुनै ठाउँमा चाहिँ पोते पनि सँगै पिरुमाला सँगसँगै पोते लाउने चलन पनि छ। अब कानमा चेप्टे सुन लाउँदा नि मिल्ने, यार्लिङ लाउँदा नि मिल्ने। अनि त्यही माथि अब ठाउँ अनुसार विशेष गरी कपाल छोडेर नाच्ने गरिन्छ भने कुनै कुनै ठाउँमा लाछासँगै, लाछा डोरीसँगै बाँधेर नाचेको पनि देखिन्छ। त्यसमा चाहिँ अब यही नै गर्नुपर्छ भन्ने चाहिँ मैले मेरो बुझाइअनुसार चाहिँ मैले भेटेको छुइनँ। अनि विशेष गरी टाउकोमा चाहिँ एक प्रकारको श्रीपेच भयो, मोतीमालाहरूसँग गाँसेर, फुलहरूसँग गाँसेर लगाइन्छ।
जहाँ घाटु एक धार्मिक साधना हो, त्यही कौडा भने जीवनको राग हो। हाँसो, ठट्टा र प्रेमका रसले भरिएको कौडा नृत्य गुरुङ समुदायको रमाइलो पक्षको प्रतिबिम्ब हो। कौडामा गाइने शब्दहरू कहिले व्यङ्ग्यात्मक त कहिले प्रेमिल हुन्छन्। कौडा भने खैजडी बाजाको तालमा नाच्ने गरिन्छ। कौडा नृत्यलाई चुड्का पनि भन्ने गरिन्छ। कौडा नृत्य गुरुङ समुदायका साथै मगर र दुरा समुदायले पनि खुसीको अवसरमा नाच्ने गर्दछन्।
कौडा नृत्य भनेको चाहिँ हाम्रो हिमाली भेगमा चाहिँ मगर जातिले विशेष गरी नाचिने एक प्रकारको नृत्य हो। साथसाथै यो चाहिँ हाम्रो गुरुङ समुदायमा पनि विशेष गरी चाडपर्व भयो, भेटघाटको बेलामा रमझम गर्नका लागि, साथसाथै एकता देखाउन र खुसी रहन एउटा छाप छोड्नका लागि चाहिँ के गर्छ भन्दाखेरि यो कौडा नृत्यहरू नाचिने गर्दछ। अनि यसको लागि चाहिँ अब विशेष गरी महिलाहरू चाहिँ यसमा आबद्ध रहनुहुन्छ र यसका लागि विभिन्न किसिमको बाजाहरू गाजाहरू प्रयोग गरेर नाचिने गर्दछ। र साथसाथै कतिको मान्छेको सोचमा के छ भन्दाखेरि कौडा नृत्य चाहिँ मगर जातिको मात्रै हो है, गुरुङ जातिको होइन भन्ने कुरा पनि छ। यो कुरामा कस्तो छ भन्दाखेरि हुनु चाहिँ त्यो कौडा नृत्य चाहिँ भन्दाखेरि ओरिजिनेट गर्नुभएको, निकाल्नु भएको चाहिँ मगर जातिले नै हो, मगर समुदायले हो। तर पछि समय बित्दै गएपछि के गर्न थाले भन्दाखेरि गुरुङ समुदायका व्यक्तिहरूले पनि आफ्ना कुनै विशेष चाडपर्वमा, कुनै एउटा भेला भएको समयमा पनि उनीहरूले पनि यो नृत्यहरू देखाउन थाले। र यसै गरी चाहिँ अनि अहिले तत्कालको बेलामा अहिलेको समयमा चाहिँ मगर समुदाय तथा हाम्रो गुरुङ समुदायमा यो चाहिँ एकदमै नाचिने, धेरै नाचिने एउटा नृत्यको रूपमा रहेको छ। गीत चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ चुट्का भन्ने बित्तिकै कस्तो भन्दाखेरि दुई समूह बिच बसेर चाहिँ एकअर्कालाई अब त्यो मनको कुराहरू भन्ने होइन, अनि आफ्नो कुराहरू आदान प्रदान गर्ने एक किसिमको भेला हो यो चाहिँ। अनि यसमा चाहिँ जस्तै अब हाम्रो झ्याम्टाहरू हाम्रो त्यो ढोलहरू हुन्छन्, हाम्रो साना साना ढोलहरू त्यस्तो बाजाहरू चाहिँ प्रयोग गरिन्छ।
नेपालको पूर्वी भागका गुरुङ समुदायका नयाँ पुस्ताहरूमा हाल मौलिक कला संस्कृतिबारे चासो बढ्दै गएको देखिन्छ। साथै विविध सांस्कृतिक कार्यक्रमहरूमा पनि युवाहरूको सक्रिय सहभागिता रहने गरेको पाइन्छ। हाल नयाँ पुस्ताका युवाहरू आफ्नो मौलिक पहिचान बनाइराख्न आत्मप्रेरित रहेको देख्न सकिन्छ।
पूर्वतिर चाहिँ कस्तो छ भने हामी गुरुङ समुदायहरू संस्कृतिको हिसाबमा चाहिँ अलिक पछाडि नै परिएको नै भनौँ न, पछाडि नै छौँ भन्दा नि हुन्छ। किनभने हामीहरू अब नेपालको पश्चिमी भूभागतिर गुरुङहरूको बस्तीतिर गयौँ भने गुरुङहरूको संस्कार संस्कृतिहरू धेरै थरीको कि विभिन्न किसिमकोदेखि लिएर मजाले अब हुन्छ नि प्रष्टै गरी हामी बुझ्न सक्छौँ, यो रहेछ त्यो रहेछ भनेर बुझ्न सक्छौँ भने हाम्रो यो पूर्वी क्षेत्रतिर चाहिँ हाम्रो गुरुङहरूको संस्कार संस्कृतिहरू चाहिँ अलिक भनौँ अलिक मजाले अब हाम्रो संस्कार संस्कृति चाहिँ यो किसिमको हो, हामीले यो गर्नुपर्छ, हामीले यो गर्नु पर्थ्यो भनेर चाहिँ नबुझेको कारणले, हाम्रो बाबुबाजे पुर्खाहरूले नबुझेको कारणले हामीले हाम्रो अहिलेको यो युवा पिँढीहरू चाहिँ यसमा अब अग्रसर हाम्रो संस्कार संस्कृति छ भने हामीले पनि यसलाई अघि बढाउनुपर्छ, हाम्रो भावी सन्ततिहरूलाई अब जोगाउनको निम्ति हामीले अब प्रयास प्रबल गर्नुपर्छ भन्दै हामीले चाहिँ अब यो भनौँ न अब उठाउँदैछौँ, कुराहरू उठाउँदैछौँ। अब यसको लागि चाहिँ भन्ने नै हिसाब पश्चिमीहरूसँग भन्ने नै हो भने हामी पूर्वेली गुरुङहरू चाहिँ संस्कार संस्कृतिमा चाहिँ धेरै पछाडि नै छौँ। अब हाम्रै बाबुबाजेको पालामा भयो, हामी अब यस्तो हाम्रो बाबुबाजेको पालामा अब ज्ञान नभएर हो कि अब कुनै कारणले हो कि हाम्रो संस्कार यो हो, हाम्रो धर्म यो हो, हाम्रो भाषा यो हो भनेर हामीलाई कुनै ज्ञानै थिएन। अब पछि पछि बिस्तारै हामी अब मिडियाको जमाना आयो, फेसबुक इन्टरनेटको जमाना आयो, त्यहाँदेखि चाहिँ हामीले पश्चिमी भूभागको गुरुङहरूसँग मिलेर बोलेर बुझेर उनीहरूको संस्कृति कस्तो छ हामीले पनि अब सबै अब संस्कृति एकरूपता ल्याउनुको लागि पनि अब गर्नै पर्छ भनेर धर्मदेखि लिएर संस्कृतिदेखि लिएर सबैमा एकरूपता ल्याउनुको लागि पनि हामीले चाहिँ त्यो पहल गरेका छौँ। अब त्यसको लागि चाहिँ हामीले यता अहिले चाहिँ हाम्रो भाषा प्रशिक्षक हाम्रो शिक्षकहरू पनि हुनुहुन्छ। हामीलाई भाषा सिकाउनको लागि गुरुङ भाषा सिकाउने हाम्रो लोबाहरू हुनुहुन्छ। अब त्यस्तै चाहिँ हाम्रो धर्मगुरुहरू पनि अब अहिले अलिक हाम्रो लामा धर्म, हाम्रो विशेष गरी चाहिँ हाम्रो गुरुङ तमुहरूमा चाहिँ तीन प्रकारको तमु खेगीहरू अब धर्मगुरुहरू हुनुहुन्छ, पच्यु, खेलप्री र लामा भन्ने। अब पच्यु गुरुहरू पनि पच्यु गुरुहरू चाहिँ विशेष चाहिँ अब यस्तै अब धामी झाँक्रीहरू जस्तै यस्तो दुःख दकेलो मन्साउनेदेखि लिएर झारफुक गर्नेहरूदेखि लिएर अब लामा गुरुहरू र घ्याब्री गुरुहरूले चाहिँ अर्घुङ गर्ने, अब मरौको कार्यहरू गर्नेमा ठुलो सहायता भूमिका निभाउनुहुन्छ। र हाम्रो पूर्वतिर चाहिँ पच्यु खेलप्री चाहिँ अलिक पच्यु खेलप्रीको चाहिँ अलिक भनौँ न अब युज हुन्छ नि, त्यति साह्रो छैन। हामी चाहिँ विशेष गरी लामा धर्ममा आस्था राख्ने भएको कारणले लामा धर्ममा अलिक प्रेरित छौँ। र अहिले चाहिँ हाम्रो धर्मदेखि लिएर सुरुमा चाहिँ हामीले धर्मदेखि स्टार्ट गरेर अहिले चाहिँ हाम्रो कल्चरल रूपमा चाहिँ हामीले अब चुड्का सिकाउने, चुड्का पनि अब ठाउँ ठाउँमा प्रशिक्षणहरू लिएर चुड्का सिकाउने। त्यसपछि अब घाटुहरू चाहिँ हामीले अब घाटु गुरुहरूको अभावमा अब घाटु त किनभने घाटु गुरुहरूको मुखबाटै घाटु गीत गाउँदै नाच्ने गरिन्छ, तर हामी चाहिँ अब अडियो क्यासेटबाट हुन्छ नि अब रेकर्डिङ गरेर अब त्यही तालमा सिक्दै ठाउँ ठाउँबाट बुझ्दै त्यही तालमा घाटु सरीहरू बनाएर पोसाकहरू पहिरिएर त्यसरी नै नाच्ने गराउँछौँ।
विगतमा मूल थाकथलोभन्दा पर छरिएर बसेका गुरुङ समुदाय र गुरुङ कला संस्कार संस्कृति बीच ठूलो खाडल सृजना भएको थियो। तमुह्युल छोजधी लगायत अन्य गुरुङ सङ्घ संस्थाहरूले निरन्तर रूपमा गरेको प्रयासले धेरै हदसम्म यो खाडल पुरिँदै गएको छ, तर यो अझै पनि पर्याप्त भने छैन। भावी दिनमा पनि विविध सांस्कृतिक कार्यक्रमहरूमा नयाँ पुस्ताको निरन्तर सक्रिय सहभागिता रहने हो भने नेपालको पूर्वी क्षेत्रमा पनि गुरुङ कला र संस्कृतिले जीवन्त रूप लिन सक्नेछ।
हस्त दर्शकवृन्द, कार्यक्रम समावेशी समाज आजको लागि यति नै। कार्यक्रमको आजको अङ्कमा हामीले गुरुङहरूको मौलिक नृत्य घाटु र कौडाबारे चर्चा गरेका थियौँ। कार्यक्रमको आगामी अङ्कमा यस्तै विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचान बारेमा सामग्रीहरू प्रस्तुत गर्ने नै छौँ। कार्यक्रमको आजको अङ्कबाट भने म मेनुका बिदा चाहन्छु। छ्याछल्लो।